हाम्रो त्यहाँ फाइनेन्सियली चाहिँ त्यति धेरै उहाँलाई सपोर्ट पुगेको छैन रहेछ। उहाँले चाहेको जति गर्न सक्नु हुँदैन नभएको पनि रहेछ, यो फाइनेन्सियल सहयोग राम्रो नमिलेर। अनि उहाँहरूको मेन माग भनेकै कोषको वृद्धि, अनि त्यसको साथसाथै
इलामको मैले ठ्याक्कै नाम त बिर्सेँ, लारुम्बा भन्दा पनि उहाँको जन्मस्थलको बारेमा फोकस कुरा गर्न खोजेको थिएँ मैले। लगायतका धार्मिक क्षेत्रहरूमा आज महागुरु फाल्गुनन्दको लिएर आएर सुरुवात गरिदिनको लागि अनुरोध हुन्छ।
सबैलाई नमस्कार। म चाहिँ रहमत हुसैन। म चाहिँ
अलि सोझो बनाएर रुखलाई अलिक सोझो
पानी पनि उहाँकै हातमा त हो।
उहाँलाई पनि
सबै कुरा ठिकै हो, मुनि हात गाह्रो साह्रो बनायो।
बिरुवाले धेरै कसै गर्दैन, सृष्टिको प्रारम्भ यहीँबाट हो सबै।
यहाँ मुनि ठिक छ।
अहिले हुर्किने मौका पाओस्।
पछाडिको
यहाँ नाम पनि त्यहाँ ऊ हुन्छ, वृद्धि हुन्छ। तपाईँलाई यहाँ जाउँ जाउँ लाग्छ फेरि।
यो त अमेरिकन सल्लो हो कि ऊ हो? कुन सल्लो हो?
यो क्रिसमस अब आयो।
उहाँहरूले कस्तो काम गर्नुभएको छ भनेर बुझाउनको लागि। अनि त्यहाँ जाँदाखेरि चाहिँ थुप्रै कामहरू उहाँले थुप्रै कामहरू चाहिँ गर्नुभएको हामीले देख्यौँ होइन। अनि अब तराईमा पनि पहाडी भेगमा पनि काम गर्नुभएको छ। थुप्रै जुन रेयर जुन जनावरहरू जन्तुहरू हुनुहुन्छ उहाँको संरक्षण गर्नुभएको पनि पायौँ। त्यसमा चाहिँ सबैभन्दा मेरो चाहिँ अट्र्याक्सन कहाँ गयो भन्दाखेरि चाहिँ यो जुन स्नो लेपर्ड कन्जर्भेसन एरिया छ, यो कञ्चनजङ्घा केसिएपीको उमा, त्यहाँ चाहिँ मलाई लाग्यो कि त्यो ठाउँ चाहिँ एकदमै हुन्छ नि, अब पहिला कोही पनि जानुभएको पनि थिएन, अनि त्यसमाथि एकदमै दुर्गम ठाउँ हो भन्ने मलाई थाहा भयो उहाँबाट। अनि यो काम पनि एकदमै गाह्रो काम हो भन्ने पनि थाहा भयो। अनि त्यतिखेर मैले सोचेको थिएँ कि यदि म मिस नेपाल भएँ भने चाहिँ म चाहिँ ताप्लेजुङमै यो केसिएपीकोमै त्यहाँ घुन्सातिर गएर उहाँहरूले कसरी काम गर्नुभएको छ, यो एकदम दुःखको काम हो, कठिनाइको काम हो, कसरी गर्नुभएको छ मैले बुझ्न, मैले पनि के सिक्नुहुन्छ भनेर मैले यो चोइस गर्छु भनेको थिएँ। अनि मिस नेपाल भएँ। अनि मैले मिस नेपाल भएपछि पनि डब्लुडब्लुएफमा हाम्रो मिटिङ भयो। अनि त्यतिखेर उहाँले सोध्नुभयो कहाँ जान चाहन्छु, कुन प्रोजेक्टलाई उ गर्न चाहन्छु भनेर। मैले चाहिँ डेफिनेटली यो हाम्रो स्नो लेपर्ड कन्जर्भेसनकोमै म जान चाहन्छु, हाम्रो माथि घुन्सामा खम्बचेनमा भनेर। अनि पछि हाम्रो यात्रा सुरु भयो, हाम्रो दिदीहरू सबै सँगै आउनुभयो। एकदमै गाह्रो थियो बाटो पनि, तर जे होस् हामीले सबैजना मिलेर गयौँ होइन। त्यहाँ गएपछि चाहिँ घुन्सामा हाम्रो त्यो जुन हाम्रो हिमाली दाईहरू हुनुहुन्छ, उहाँ भएको सबै दाईहरूले चाहिँ हामीलाई भन्नुभयो हामी दोस्रो दिनमा चाहिँ कि कसरी उहाँहरूले चाहिँ यो क्यामेरा ट्र्यापिङले चाहिँ कतिवटा स्नो लेपर्ड चितुवाहरू छ उनीहरू, मैले त्यो बुझेँ अब स्वास्थ्यको पनि एकदम प्रब्लम रहेछ भनेर। अनि उहाँ कतिजनाको अकालमै मृत्यु भएको पनि पायो, स्पेसली हाम्रो महिलाहरूको चाहिँ जुन उहाँले बच्चा अब लेबरमा चाहिँ अब राम्रो स्वास्थ्यको हुन्छ नि, अब हेल्थ केयर नपुगेर उहाँ कतिजनाको ज्यान पनि गएको भन्ने कुरा थाहा पायो। त्यो सुन्दाखेरि धेरै दुःख पनि लाग्यो। अनि त्यसपछि अनि हामी चाहिँ जुन माथि उता खम्बाचेनबाट यहाँ तल ताप्लेजुङसम्म आउँदासम्म हामी गाउँ थुप्रै गाउँहरूमा रोक्दै रोक्दै आयौँ। अनि उहाँहरूले पनि हामी आएको सूचना पाउनुभएको रहेछ। अनि सबैजनाले हामीलाई राम्रोसँग स्वागत गर्नुभयो, एकदमै खुसी लाग्यो होइन। उहाँले मालाहरू बुन्नुभएको थियो, खादा ओढाएर, अनि हामीलाई चिया नास्ताको पनि व्यवस्था गरिदिनु भयो।
आयो, टन्नै आयो।